तिम्बु पोखरी, चमेरे गुफा र ढङढङे झरना यी चारवटा आफ्नै महत्त्व बोकेका पर्यटक स्थलहरू छन् र यी चारवटा मध्येको सिदिङमा गाउँपालिका नाममा नामाङ्कित भएको चाहिँ सिदिङमा धाम छ। र यो सिदिङमा धामलाई हामीहरूले साधारणतया त प्रचारको क्रममा नै कमी भएको अवस्था छ। यसमा अहिले चाहिँ हाम्रो सिदिङमा गाउँपालिकाले प्रथम महोत्सव गरेर चाहिँ यो प्रचारको रूपमा अगाडि बढाउन कोसिस गरिएको छ। यसको विशेष त पूर्व वक्ताहरूले भनिसक्नु भएको छ र मैले सार रूपमा भन्नुपर्दाखेरि सिदिङमा धाम चाहिँ सिरिङ्ग ऋषिले आफ्नो ज्ञान तपस्या गरी ज्ञान प्राप्त गरेको भूमिको रूपमा लिइन्छ र यसलाई आफूले लिने जुन ज्ञान छ त्यो ज्ञान प्राप्त गरेर सिरिङ्ग ऋषिको नामबाट धार्मिक स्थलको रूपमा विकसित भएको छ। र यो धार्मिक स्थलमा हाम्रो पालिकाको कुनै योजनाको चाहिँ लगानी नगरिकन हाम्रो अध्यक्षज्यूले अहिले ऋषिको मूर्ति राख्ने तयारी गर्नुभएको छ र त्यो मूर्ति राखेर हाम्रो चाहिँ कार्यक्रमको समुद्घाटन हुनेछ पूजाआजा सकिए पछाडि। र त्यो सँगसँगै हामीले चाहिँ यो सिदिङमा धामलाई पर्यटकीय मात्र नभएर ताप्लेजुङको सिदिङमाको मात्र नभएर चाहिँ यो पूर्वकै चाहिँ एउटा महत्त्वपूर्ण धामको रूपमा हामीहरूले लिन सक्नेछौँ। यहाँबाट चाहिँ हामीहरूले हिजोको किंवदन्ती अनुसार चाहिँ पाथिभरा जत्तिकै महत्त्वको साथ चाहिँ आफ्ना मागेका मागहरू पुरा हुने भन्ने भनाइ छ र त्यसलाई पुरा गर्नको लागि धेरै पर्यटक मात्रै नभएर धार्मिक रूपलाई लिएर पनि चाहिँ पूजाआजाको लागि त्यहाँनिर अग्रसर भएको अवस्था छ। विगतमा यो अत्यन्तै महत्त्वपूर्ण कसरी छ भन्दाखेरि त्यहाँबाट विभिन्न क्षेत्रको दृश्य अवलोकन गर्न सकिन्छ, कञ्चनजङ्घाको दृश्य अवलोकन गर्न सकिन्छ भने अब यो ताप्लेजुङको सुदूर पूर्वको सिक्किमसँग नजिक रहेको सिदिङमा गाउँपालिका हो र त्यो सिदिङमा गाउँपालिकाबाट चाहिँ सिक्किमको पनि केही क्षेत्रलाई अवलोकन गर्न सकिने अवस्था छ र हाम्रो 7वटा वडाहरू छन्। यो 7वटा वडाको बिचमा जता हेरे पनि वरिपरि हाम्रो 7वटा वडाहरू देखिन्छ र यो बिचमा भएको छ। यसको महत्त्व छुट्टै किसिमको रहेको हुनाले गर्दाखेरि हामीहरूले यो पर्यटन प्रवर्धन गर्नको लागि सुरुवात गरेका छौँ र यसलाई निरन्तरता दिनको लागि यो पत्रकार सम्मेलन गरेका छौँ। र यो पत्रकार ज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हरेक मिडियाहरूबाट उपस्थित हुनुहुन्छ र यो ताप्लेजुङ जिल्ला हिमाली जिल्ला हो र सुदूर पूर्वको अत्यन्तै दुर्गम गाउँपालिका पनि हो। त्यसैले गर्दाखेरि यहाँ पूर्वाधारको विकासको क्रमलाई हेर्ने हो भने हामीहरूले अहिले सबै वडामा जोड्न त सक्यौँ, तर पर्यटक स्थलसम्म पुग्नको लागि अहिले पनि निरन्तरतामा हामीहरूले कार्यक्रमहरू राखिरहेका छौँ। र यो विभिन्न पाटोबाट एउटा आर्थिक उत्पादनको क्षेत्रलाई अब अगाडि बढाउनको लागि हाम्रो गाउँपालिका पर्यटकीय क्षेत्र सँगसँगै जडीबुटीहरू सबै क्षेत्रलाई एकैसाथ हामीहरूले अगाडि बढाएर लैजानको लागि चाहिँ कोसिस गरिरहेका छौँ र यो कोसिस अन्तर्गत यो प्रथम सम्मेलन गरेका छौँ। यो प्रथम सम्मेलनले यहाँहरू सबैको मिडियाबाट चाहिँ हामीहरूलाई यो सिदिङमा गाउँपालिका ताप्लेजुङलाई मात्रै नभएर चाहिँ विश्वभरि सिदिङमा गाउँपालिका एउटा पर्यटकीय स्थल र धार्मिक स्थल छ भन्ने कुराहरूको प्रचारात्मक कामको चाहिँ तीव्रतामा पुग्नेछ भन्ने आशा हामीहरूले राखेका छौँ। र यो जुन आशाबाट हामीहरूले चाहिँ 15, 16 र 17 गते जुन कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रमलाई सम्पन्न बनाउनको लागि, सफलतामा पुर्याउनको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। र यहाँ उपस्थित हाम्रो गाउँबाट टोल विकासबाट कर्मचारीज्यूहरू सबै उपस्थित हुनुहुन्छ। यहाँहरू सबैको र हामी जनप्रतिनिधि सबैजनाले आआफ्नो क्षेत्रबाट खटेर यो महोत्सवलाई सफलतासम्म पुर्याउनको लागि यहाँहरू सबैलाई आग्रह गर्दै।